संसारमा सबैभन्दा निस्वार्थ, पवित्र र अमूल्य प्रेम आमा र सन्तानबीच रहन्छ। जहाँ पुगे पनि, जस्तो सुकै परिस्थितिमा रहे पनि आमाको मन सधैँ आफ्ना सन्तानकै चिन्तामा केन्द्रित हुन्छ। घरबाट टाढा हुँदा, यात्रामा हुँदा वा दिनभरि व्यस्त हुँदा आमाले सबैभन्दा पहिले सोध्ने प्रश्न हुन्छ, खाना खायौ कि खाइनौ, भोको त छैनौ? यो सामान्य प्रश्न जस्तो लागे पनि यसभित्र आमाको अथाह माया, स्नेह, करुणा र सन्तानप्रतिको चिन्ता लुकेको हुन्छ। आमाका लागि सन्तानको खुसी र सन्तुष्टि नै सबैभन्दा ठूलो कुरा हो र सन्तान भोकै रहोस् भन्ने कुरा पनि कुनै पनि आमाले कल्पना पनि गर्न सक्दैनन्। सबै आमाहरू जस्तै भगवान बुद्धका माता महामाया देवीको भूमि अर्थात् बुद्ध जन्मभूमि लुम्बिनीमा महामाया देवीको संकल्प र प्रेरणा अनुसार कसैले पनि भोकै बस्न नपरोस् भन्ने पुण्य हेतुले मातृत्वको भावना, करुणा र परोपकारलाई जीवन्त बनाउने उद्देश्यका साथ लुम्बिनीमा स्थापित राजकीय बुद्ध विहारले निशुल्क भण्डारा कार्यक्रम सञ्चालन गरिरहेको छ।
यो माता मायादेवीको एउटा ठाउँ हो। आमाको सन्तानहरू यहाँ आउँदाखेरि आमाले हैन, जस्तो कुनै पनि एउटा आमाले छोराछोरीहरू आयो भने आमाले पहिला सोध्ने कुरा के हो? नानी बाबु तिमीहरूले खाना खाएर आयौ कि भनेर सोध्नुहुन्छ नि। हो, त्यो सङ्कल्प हामीले यहाँ चाहिँ ल्याउन खोजेको। माता मायादेवीले हैन उहाँको यो ठाउँमा आएको बेलामा एक छाक खाएर जाऊ भनेर माता मायादेवीले दिएको प्रसादको रूपमा हामीले यो लुम्बिनी भण्डारलाई चाहिँ सञ्चालन गर्न हामीले खोजेको हो। र यसले गर्दाखेरि लुम्बिनीमा एउटा बुद्ध धर्मको एउटा चाहिँ यो एपिसेन्टर हो हैन, केन्द्रबिन्दु हो। र यस्तो बुद्ध धर्मको केन्द्रबिन्दुमा आएका श्रद्धालु महानुभावहरूलाई केही एउटा सेवा हामीले चाहिँ दिएको र यसले एक किसिमको एउटा धार्मिक भाइब्रेसन यसले उत्पन्न गर्छ हैन। त्यसपछि यसले चाहिँ के गर्छ त भन्दाखेरि लुम्बिनीको एउटा चाहिँ धार्मिक पर्यटनलाई पनि यसले प्रबोधन गर्ने काम गर्छ।
राजकीय बुद्ध विहारको आयोजना र बी ह्याप्पी फाउन्डेसनको सह आयोजनामा सञ्चालित कार्यक्रम अन्तर्गत हरेक दिन बिहान 11 बजेदेखि 12 बजेसम्म नेपाल तथा विभिन्न देशबाट आएका धार्मिक पर्यटक, तीर्थयात्री तथा सर्वसाधारणलाई निशुल्क भोजन प्रदान गर्ने गरिएको छ। खाना बनाउन संलग्न स्वयंसेवकहरू पनि यो सेवामूलक कार्यमा सहभागी हुन पाउँदा गौरवान्वित महसुस गर्छन्। उहाँहरूका अनुसार जीवनमा पैसा कमाउनु मात्र ठूलो उपलब्धि होइन, भोकाएको व्यक्तिलाई भोजन गराउन सक्नु नै सबैभन्दा ठूलो धर्म, पुण्य र परोपकारी सेवा हो।
अनि सबैभन्दा ठुलो खुसी के लाग्छ भने मन्दिरमा छौँ, आफूले यसरी गर्न पाउनु पनि होइन, सबै कुरा पैसा मात्रै हुँदैन नि त, कतिपय कुराहरू आफ्नो मनलाई पनि सन्तुष्टि मिल्छ, त्यही खुसी लाग्छ, आनन्द महसुस हुन्छ के। किन भन्नुहुन्छ भने आउने ऊहरू हेरेर आफूले सब गर्न पाउँदा, कसैलाई सेवा गर्न पाउँदा धेरै खुसी हुन्छन्। बाहिरबाट धेरै प्राय अब इन्डियन ऊहरू आउनेहरूले पनि भन्छन् कि राम्रो गर्नुभयो, धन्य आशीर्वाद दिनुहुन्छ। कसैले टाउकोमा उ गरेर, कसैले अब दक्षिणा उसमा राख्ने ठाउँमा हामीलाई उ गर्नुहुन्छ, हामीले भन्छौँ यो हाम्रो होइन, हजुरहरूको हाम्रो सेवा गर्न पाउन हामीलाई धेरै गर्व लाग्छ भन्छौँ, धेरै खुसी लाग्छ।
भण्डारामा आउने प्रत्येक व्यक्तिलाई परिवारका सदस्य सरह सम्मान र आत्मीय व्यवहार गरिन्छ। आमाले आफ्ना सन्तानलाई माया र स्नेहका साथ भोजन खुवाए झैँ यहाँ पनि आगन्तुकहरूलाई सम्मानपूर्वक भोजन प्रदान गरिन्छ। आजको स्वार्थ केन्द्रित र व्यस्त समाजमा यस्ता अभियानहरूले परोपकारलाई सम्झाइरहेका छन्। भाषा, संस्कृति वा राष्ट्रियता सबैलाई समान रूपमा भोजन प्रदान गरिनुले भगवान बुद्धका समानता, मैत्री र करुणाका शिक्षालाई व्यवहारमा उतारेको देखिन्छ। यसले समाजमा सद्भाव, सहिष्णुता, सहयोग र आपसी सम्मानको भावना बलियो बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। विश्वलाई शान्ति, प्रेम र करुणाको सन्देश दिने बुद्धभूमि लुम्बिनीमा सञ्चालन भइरहेको यो निशुल्क भण्डारा कार्यक्रम वास्तवमै आमाको ममता र परोपकारी सेवाको उत्कृष्ट उदाहरण बनेको छ। भोकालाई भोजन दिने यो प्रयास बुद्धभूमि लुम्बिनीको गरिमा अझ उच्च बनाउने प्रेरणादायी कार्य बनेको छ। बाेधि टेलिभिजनका लागि क्यामेरामा रोशन लोप्चनका साथमा करुणा लामिछाने, बुद्ध जन्मस्थल लुम्बिनी।